नमस्कार। आज म हजुरहरूलाई पदवर्गको बारेमा केही कुरा बताउन गइराखेको छु। पदवर्ग भनेको के हो? शब्दवर्ग र पदवर्गबीच के फरक छ? शब्द भनेको के हो? पद भनेको के हो? र वाक्यमा यी विभिन्न प्रकारका पदवर्गहरू छुट्याउने आधारहरू के के हुन् भन्ने विषयमा हामी छलफल गर्न गइराखेका छौँ। शब्द अथवा पद भाषाको सबैभन्दा सानो र अर्थपूर्ण एकाइलाई शब्द भनिन्छ। शब्दको पर्यायवाची शब्द पद हो। पद र शब्द चाहिँ उस्तै उस्तै हुन्, तर यी शब्द र पदको पनि सामान्य भिन्नता चाहिँ छ, केही भिन्नता छ। शब्द वाक्यमा प्रयोग भइसकेपछि पद हुन्छ। जस्तै कविता शब्द हो, म कविता पढ्छु, यस वाक्यमा चाहिँ कविता के हो त भन्दा पद हो, यो नाम पदको रूपमा आएको छ। समग्रमा पदवर्ग भनेको वाक्यमा शब्दहरू विभिन्न पदमा आएका हुन्छन्, जस्तै नाम, सर्वनाम, विशेषण, क्रियापद, क्रिया विशेषण, नामयोगी, संयोजक, निपात, विस्मयादिबोधक आदि विभिन्न अब रूपमा चाहिँ आएका हुन्छन्। यिनीहरूलाई पदवर्ग भनिन्छ। अर्थात् वाक्यमा आउने पदहरूको समूह वा वर्गलाई नै पदवर्ग भनिन्छ। पदवर्ग 9 प्रकारका छन्। नाम, सर्वनाम, विशेषण, क्रियापद, नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक र निपात गरी 9 प्रकारका छन्। पदवर्गलाई लिङ्ग, वचन, पुरुष, आदर जस्ता व्याकरणिक कोटिका आधारमा विकारी र अविकारी गरी विभाजन गरिएको छ। नाम, सर्वनाम, विशेषण र क्रियापदलाई विकारी अन्तर्गत राखिएको छ भने नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक र निपातलाई अविकारी अन्तर्गत राखिएको छ। यसरी पदवर्गलाई विकारी र अविकारीको रूपमा विभाजन गर्न सकिन्छ। पदवर्ग छुट्याउने विभिन्न आधारहरू छन्। नामलाई को र के, कसलाई प्रश्नको उत्तरमा पहिचान गर्न सकिन्छ। सर्वनाम सट्टामा आउने शब्दहरू हुन्, विशेषण विशेषता जनाउने हुन्, क्रियापद वाक्य टुङ्ग्याउन प्रयोग हुने अरू पनि छन् आधारहरू। क्रियायोगी क्रियाको विशेषता जनाउने, नामयोगी अब को छुट्याउने आधारहरू, यिनी हामी छुट्टै विस्तृत रूपमा छुट्टा छुट्टै अध्ययन गर्नेछौँ। आज हामीले चाहिँ यो नाम छुट्याउने पदवर्गको नाम कसरी छुट्याउन्छ भन्ने विषयमा आज बढी चर्चा गर्नेछौँ र अन्य भिडियोमा फेरि सबै हामीले चर्चा गर्नेछौँ। नाम को, कसले, कसलाई भन्ने प्रश्नको उत्तरमा आउने पदहरू नाम हुन्, जस्तै मिलन, सिमरन, केटाले, बहिनीले, साथीलाई, दाईलाई। के, केले, केलाई भन्ने प्रश्नको उत्तरमा आउने पद, जस्तै यो मानवेतरको लागि त को, कसले हुँदैन, के, केले हुन्छ, ढुङ्गा, माटो, जनावर, गाईले, गोरुले, घोडालाई, भेडालाई भन्दा यो पनि यो के भयो, नाम पहिचान हुने भयो। सर्वनाम बाहेकका अरू जोडिएका ढुङ्गाहरू, भाइहरू, कापीहरू, बाख्राहरू यिनी आउँदा पनि यिनी नामहरू भए, यसरी पहिचान गर्न सकिन्छ। त्यस्तै किसिमले यो धातुमा आई याई प्रत्यय लाग्दाखेरि नाम हुन्छ। पढाइ, लेखाइ, रजाई, बठाई, बुढ्याई यी नाम भए। नु प्रत्यय लागेका शब्द जस्तै पढ्नु, लेख्नु, रुनु, खानु, जानु, बस्नु, नाच्नु, बोल्नु यिनी नाम हुन्छन्। त्यस्तै गरी तातो, पन, पना प्रत्यय लागेका शब्दहरू पनि नाम हुन सक्दछन्, जस्तै मानवता, दानवता, देवत्व, अल्छीपना, सुस्तीपना यिनी पनि के भयो त भन्दा नाम भए। अब यो नामका पहिचानका यी आधारहरू भयो भने हामीले यसलाई प्रयोग हेरौँ। रेखाङ्कित यहाँ दिइएको छ, रेखाङ्कित शब्दको पदवर्ग पहिचान गर्नुहोस्। यहाँ रङ्गीन शब्दहरूलाई रेखाङ्कन गरिएको छ, यी सबै नाम हुन्। जस्तै मिलनले केरा खायो, के खायो, केरा खायो, कसले, मिलनले, नाम भयो। खरायो आयो, खरायो नाम। बाघले बिरालो खायो, बाघ बिरालो नाम। विमलाको पढाइ राम्रो छ, के राम्रो छ, पढाइ राम्रो छ, यो पढाइ नाम भयो। हिँड्नु, के गर्नु, हिँड्नु स्वास्थ्यको लागि राम्रो हो, यो हिँड्नु के भयो, नाम भयो। मानव भएपछि मानवता हुनुपर्छ, यो मानवता के हुनुपर्छ, मानवता नाम भयो। मन पर्यो भन्दैमा अनावश्यक देवत्वकरण गर्नु हुँदैन, के गर्नु हुँदैन, देवत्वकरण, यो पनि नाम भयो। यस्तै गरी किताबहरू नच्यात भन्दा किताबहरू पनि नाम भयो। आइतमान असल छन् भन्दा यो आइतमान के भयो, नाम भयो। यसरी चाहिँ यी हामीले नाम पहिचानका आधारहरूको बारेमा छलफल गर्यौँ। यी यहाँ देखिएका रङ्गीन शब्दहरू नाम हुन्। यहाँ हामीले माथि बताइए चाहिँ नाम पहिचानका आधारहरू यिनै हुन्। र अब अर्को भिडियोमा चाहिँ हामी फेरि सर्वनाम, क्रियापद, अरू विभिन्न पदवर्गको बारेमा पहिचानका आधारहरू विभिन्न उदाहरणसहित सिक्नेछौँ। धन्यवाद, नमस्कार।